यदि नयाँ हेर्नुहुन्छ भने सक्दो लाइक कमेन्ट र सेयर पनि गरिदिनु नभुल्नु होला होइन। मेरो युट्युब फ्यामिलीहरूलाई सबैजनालाई धेरै धेरै माया छ होइन, मेरो मनैबाट क्या, मनैबाट धेरै धेरै माया छ होइन। 70 मात्रै, 70 ल काँक्रा खाउँ काँक्रा, 70 70, एकदम शीतल हुन्छ।
शीतल हुन्छ है,
हजुर आज घाम अति धेरै लागेको छ क्या, आमामा हात अति पोल्दैछ पुरै, के गरौँ यसलाई म, आमामामा सकिँदैन, गाह्रो छ साथी हो, गाह्रो छ। मेरो कान्छीहरू मलाई देखेर भुक्दैछ होइन। आज चाहिँ मैले होल्डरले नबनाएको। हेलो गेट खोलो, गेट गेट। धेरै दिन भयो यिनीहरूको पनि भिडियो नबनाइदिएको होइन। के आइज आइज, आमामामा डाइरेक्ट डाइरेक्ट नि हौ। हेर्नु त बबाल छ है मूर्ति त्यहाँ बुद्धको, ठ्याक्कै चाहिँ बिएनसी हस्पिटल अगाडि। हेलो सबैजनालाई नमस्ते, welcome to the DXT Mohan vlogs, new day new vlog. आयो तपाईँको सबैजना सन्चै हुनुहुन्छ होला। के छ मेरो भाइ? भाइले पनि हेरिदिइहाल्यो। आज चाहिँ मैले मेरो भ्लग यहीँ गाउँदेखि मतलब आधी बाटोदेखि मैले स्टार्ट गरेँ। मेरो स्कुले विद्यार्थीहरू भाइ बहिनीहरू जाँदैछ यहाँनिर देख्न सक्नुहुन्छ। आज चाहिँ कहाँ जाने छ भने आज चाहिँ म बिर्तामोड जाँदैछु साथीहरू। तपाईँहरूलाई म मेरै काममा गएर एकैचोटि भेट्ने छु। ओके, एकैचोटि गाडी भएकोमा गएर तपाईँहरूलाई देखाउने छु। किनकि मैले आज होल्डरमा जोडिनँ, किनकि सधैँ होल्डरमा जोड्दाखेरि कहिले सानो साउन्ड आउने, कहिले कस्तो आउने, त्यो कारणले मैले आज जोडिनँ। तपाईँहरूलाई म एकैचोटि मेरो गाडी भएकोमा गएर देखाउँछु। ओके साथी हो, म चाहिँ आइसकेको छु काममा। आज चाहिँ तपाईँलाई स्पेसली के भन्नु लागेको थियो भने मैले आज चाहिँ म मेरो साउको बाइकमा आइरहेको छु। मेरो साउकै त भनौँ न, अब दाजु मेरो साउको बाइकमा आएको छु आज चाहिँ। र आज चाहिँ घाम अति धेरै लागेको छ क्या, आमामा हात अति पोल्दैछ पुरै, के गरौँ यसलाई म, आमामामा सकिँदैन, गाह्रो छ साथी हो, गाह्रो छ। मेरो कान्छीहरू मलाई देखेर भुक्दैछ होइन। आज चाहिँ मैले होल्डरले नबनाएको। हेलो गेट खोलो, गेट गेट। भित्रबाट उयो लागेको रहेछ, के भन्छ चुक्कुल। बहिनी आउँदैछ, बहिनीले गेट खोलिदिन्छ। त्यति बेलासम्म तपाईँहरूलाई आजको भ्यू चाहिँ बवाल नै आइरहेको छ आउनु चाहिँ होइन, तर घामले यस्तो मारेको छ कि आमामा। आज म बिर्तामोड जाँदैछु साथी हो। तपाईँहरूलाई मैले माथिदेखि नै स्टार्ट गरेँ गर्नु थियो, तर त्यतिखेर बाइकमा राम्रो बोलेको सुनियो या सुनिएन त्यो चाहिँ मलाई थाहा भएन। तर भिडियो चाहिँ मैले माथिबाट नै स्टार्ट गरेको छु। त्यसै गरी अब म बिर्तामोडतर्फतिर लाग्दैछु। अब गाडी साडी झिक्छु, गाडी यसो सरसफाइ गर्छु अनि लाग्दिन्छु। Thank you बुनो। बहिनी छ एउटा, बहिनीले खोलिदिएको। हाम्रो दाजुहरू चाहिँ अहिले हुनुहुन्न फेरि हो घरमा। आइज आइज तल आइज तल आइज। धेरै दिन भयो यिनीहरूको पनि भिडियो नबनाइदिएको होइन। के आइज आइज, आमामामा डाइरेक्ट डाइरेक्ट नि हो। हो बाहिर बाहिर, अरे आइज क्या चल्छ यो सेतो त झन् बब्बाले चल्छ क्या यो। हेर्न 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 ल। अर्को चाहिँ कहाँ? चुप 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 चुप। आम्मा चलेको हेरौँ न, चलेको। ल ल ल छोडिदे छोडिदे, म जान्छु ल, म भ्याउँदिनँ तँसँग चल्न। ल बाई बाई, भित्र छिर। यस भनेको चाहिँ मान्छ। योभन्दा अगाडि म सुरु सुरुमा यहाँ काम गर्दा चाहिँ सिधै टोक्नै खोज्थ्यो क्या। गाडीको चाहिँ एकदम लुक्स चाहिँ बवाले छ होइन अहिले चाहिँ, किनकि हिजो मैले धोएको थिएँ, हिजो कहीँ पनि गइएन नि त, त्यो कारणले टल्किरहेको छ गाडी चाहिँ। अब ल त तपाईँहरूलाई म एकैचोटि हाम्रो म मङ्गलबार जान्छु, मङ्गलबारीमा गएर तपाईँहरूलाई भेट्छु, त्यसपछि म डाइरेक्ट बिर्तामोडतर्फ लाग्नेछु। ओके ल साथी हो, म चाहिँ मङ्गलबारीबाट हाम्रो यता बुवा र त्यता दाजुलाई लिएर म हिँडिसकेँ। अब तपाईँहरूलाई म एकैचोटि बिर्तामोडै गएर देखाउनेछु। ओके ल साथी हो, म चाहिँ बिर्तामोड पनि आइसकेँ। मैले मेरो गाडी यहाँ राखेँ। आउँदा आउँदै बाटोमा अलिकति कस्तो धोएर टलक्क पारेर लिएको गाडी छिट्टा छिट्टी हानिदिइहाल्यो नि गाडीले, पच्याक्कै हानिदिइहाल्यो नि। गाह्रो छ हौ यो बर्खामा त।
गाडी धोएर ल्याइन्छ होइन, आउँदा आउँदै बाटोमा हिल्दै हिलो हुन्छ अनि गाह्रो छ। तर म अहिले कहाँनिर आएको छु भन्दा ठ्याक्कै बिर्तामोडको बिएमसी हस्पिटलमा आएको छु। त्यहाँनिर ठुलो मूर्ति रहेछ, आमामा देखाउनु छ तपाईँलाई, म देखाउँछु ल। कत्रो मूर्ति रहेछ बुद्धको, मैले देखेँ। म त फर्स्टचोटि भित्र छिरेको होइन, आउनु चाहिँ म पहिले पनि आइरहन्थेँ, तर यसरी चाहिँ फर्स्टचोटि छिरेको। त्यो कारणले म देखाउँछु तपाईँहरूलाई बुद्धको, र त्यसपछि म बाहिर नै गएर तपाईँहरूलाई देखाउने छु। हेर्नु त बबाल छ है मूर्ति त्यहाँ बुद्धको। ठ्याक्कै यो चाहिँ बिएमसी हस्पिटल अगाडिको ठ्याक्कै गाडीहरू पार्क गर्ने अगाडि नै पर्छ रहेछ। र तपाईँहरूलाई म बाहिर निक्लेर देखाउँछु, किनकि अब यस्तो ठाउँमा त अब आफ्नो आफ्नो अब हुन्छ नि त। त्यसरी तपाईँहरूलाई म बाहिरै जाँदैछु। ठुलो छ नि हौ हस्पिटल त, जे भने पनि धन्यवाद दाजु, माथिबाट जानु हो भन्ने रहेछ, तलबाट चाहिँ गाडीहरू आउँछ होला सायद। म माथि नैबाट चाहिँ दुर्गा प्रसाईको पो फोटो टाँसिरहेको त हौ, के हो? हेलो हेलो, आरामै। दुर्गा प्रसाईलाई हात मिलाइकन आएको है म चाहिँ। म बाहिरै गएर देखाउँछु, किनकि अहिले हस्पिटल एरिया हो। हस्पिटल एरियामा म त्यति तपाईँहरूलाई मैले देखाइनँ, म बाहिरै गएर देखाउँछु। ल म चाहिँ हस्पिटलको ठिक्क बाहिर आइसकेँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर एक तरिकाको फाट्टै भिड छ, एम्बुलेन्सहरू एक साइडमा होइन, अनि अटो टेम्पोहरू एक साइडमा, अनि प्लस बाहिर फलफुलको सुविधाहरू पनि सबै भएको होइन। कहाँ जाउँ कहाँ जाउँ भयो, अब अल्छी लाग्यो, अब के भन्नु तपाईँहरूलाई, अल्छी लागिसक्यो म, अब के भन्नु भन्नु अब यत्तिकै अब बिन्दास हिँड्दै हिँड्दै तपाईँहरूलाई देखाउँदै देखाउँदै जान्छु होइन, जहाँ जे हुन्छ त्यही देखाइदिन्छु। सरी मेरो दाइ, यहाँनिर नजाउँ होला, दाइले सामान हाल्दैछ, म अर्कै बाटो जाने भए। सायद त्यो चाहिँ इलाम हिँडेको होला यो इबी। इलाम पनि यहाँदेखि यहाँ पर अलिक अगाडि गएर यताभित्र छिर्दाखेरि इलाम स्ट्यान्ड आउँछ, सायद इलाम जाँदै गरेको हुनसक्छ यो गाडी चाहिँ। देख्न सक्नुहुन्छ बिर्तामोडको भ्यू नजरा। गाह्रो छ हौ, गाह्रो छ। एक्लै बाउला जस्तो बाउला आयो हिँड्यो होइन, घरिघरि कहाँ बाउला आयो पनि भन्छ होला हौ मान्छेहरूले यार, तर भन्नेले भन्दै गर्छ, मतलब भएन आफूलाई होइन त साथी हो कि कसो भन्नु त। टक्क आफ्नै धुनमा दिने हो, देखाउने हो, हिँड्ने हो मस्त होइन। त्यही हो। आज चाहिँ बिहान बिहानै नै आएको छु म घरबाट, बिहानै 7 बजी 8, 7-8 बजी नै हिँडेको छु आज चाहिँ। तर मैले माथिबाट बनाएको भिडियो चाहिँ खासै बनाइनँ होइन, त्यही पनि मैले यहीँ लिएर आएर बनाउँछु भन्ने सोच भएर बिर्तामोड तपाईँहरूलाई देखाउँदै देखाउँदै बनाउँछु भनेर नि आएको हो।
70ले दिएको।
इलामे काँक्रा हो क्या हो दाइ, यो कहाँको काँक्रा हो, कसरी गोटा हो एउटाको?
इलामको। यो 70ले दिएको भाइ एउटा त भाइ। अब अरू ठाउँ बुधबार यहाँ पर सब्जी बजार तपाईँहरू 100 रुपियाँ लिन्छ। कसरी गोटा अरे? 70ले त।
70 मात्रै, 70 ल। काँक्रा खाउँ काँक्रा, 70 70, एकदम शीतल हुन्छ,
शीतल हुन्छ है यो 70ले दिएको हो।
मात्रै 70 अरे हौ। दामी हुन्छ नि यो हुनु त।
होइन सानो सबै
ल म चाहिँ लिँदिनँ, किनकि मलाई मन पनि पर्दैन, मेरो दाँतले पनि हुँदैन साथी हो। मेरो दाँत त सबै किराले खाएर गाँडगुल यति भइसकेको छ। फलफुल पसलेहरू देख्नु सक्नुहुन्छ। बिर्तामोड भनेको बिर्तामोडै हो नि हो होइन। न ऊ त्यो जान्छु, ऊ त्यो सिटी सेन्टरमा जान्छु, तपाईँहरूलाई त्यहाँ देखाउँछु ल म थोरै, किनकि अहिले म मेरो गाडी मैले थन्काइदिइसकेको छु, पार्क गरिदिइसकेको छु। अहिले सायद दाजुहरू निक्लिनु हुँदैन, किनकि मलाई थाहा छ अलिकति टाइम त लाग्छ। त्यति बेलासम्म म तपाईँहरूलाई अलिअलि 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 गर्दै देखाउने छु। अब सिटी सेन्टरमा जान्छु ल, तपाईँहरूलाई म त्यहीँ देखाउँछु। ऊ त्यो ल म चाहिँ आइसकेँ सिटी सेन्टर। ठ्याक्कै मैले तपाईँहरूलाई आउँछु भनेर देखाएको, त्यहाँदेखि पर मैले हातले देखाएको ठाउँमा म आइसकेको छु। तर म केही नै गर्दिनँ गर्नु चाहिँ, खालि हेर्छु अनि म लाग्दिन्छु होइन त। त्यो सिटी सेन्टर त एकदम दसैँ तिहारमा चाहिँ बवाले हुन्छ यहाँको डेकोरेसन पनि होइन। सामानहरू चाहिँ के कस्तो पाउँछ मलाई थाहा भएन, म कहिले छिरेको पनि छुइनँ यहाँनिर। त्यही भएर यसो अलिअलि तपाईँहरूलाई पनि थोरै थोरै देखाइदिन्छु, त्यही कारणले भनेर यसो अलिअलि छिरेको। गिटार सितार सबै पाउने रहेछ यहाँ पाउनु चाहिँ। म हल्का भित्र छिरेँ, थोरै थोरै देखाउँछु तपाईँहरूलाई। त्यही ठ्याक्कै रोड छेउदेखि बिर्तामोड बिएनसी हस्पिटलदेखि अलिक पर गएर आउनुपर्छ। दामी छ नि होइन पार्क चाहिँ। आज के भएर सबै बन्द देख्छु त रेस्टुरेन्टहरू पनि। यहाँ चाहिँ कफीहरू रहेछ, कफी सपको। छिरिनँ किनकि मलाई कफी पनि मन पनि पर्दैन खासै, कहिले कहिले ओभरै निन्द्रा लाग्यो भने मात्र कफी खाने हो, नभए प्रायः खाइँदैन पनि। अब कफी खाँदा चाहिँ निन्द्रा चाहिँ अलिकति हटाउँदो रहेछ, त्यो चाहिँ थाहा भयो होइन, नभए त्यत्तिकै त प्रायः खाइँदैन पनि। ल यही देखाउनु खोजेँ मैले तपाईँहरूलाई, देखाएँ। बिर्तामोड सिटी सेन्टर लेखेको छ, देख्नुभयो नि। अब चाहिँ म फर्किन्छु साथी हो, अब किनकि भिडियोलाई म लामो पनि बनाउनु मैले चाहिनँ है। मैले थोरै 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 गर्दै बनाएँ तपाईँहरूलाई। अब के भन्नु, यहाँभन्दा म धेरै केही पनि बोल्नु चाहिनँ होइन। यदि नयाँहरू हुनुहुन्छ भने सक्दो लाइक कमेन्ट र सेयर पनि गरिदिनु नभुल्नु होला होइन। मेरो युट्युब फ्यामिलीहरूलाई सबैजनालाई धेरै धेरै माया छ होइन, मेरो मनैबाट क्या, मनैबाट धेरै धेरै माया छ होइन। तपाईँहरूको एक सब्सक्राइबले मेरो धेरै आशहरू बढ्छ क्या। तपाईँहरूले एक सब्सक्राइबर मात्र गरिदिनु भयो भने मलाई हौसला पनि मिल्छ। त्यो कारणले यति धेरै लामो पनि भिडियो बनाउनु चाहिनँ होइन। यति भन्दै म बिदा हुनु चाहेँ। हस् त, बाबा मेरो all YouTube family. Okay,